यो अन्तर्राष्ट्रिय क्षेत्रको नै प्र्याक्टिस हो होइन। अब यो चाहिँ अलिकति यसो हुन्थ्यो, अब पुलिसको काम टक्क समाउने, लाने, सोधपुछ गर्ने, त्यसपछि अब गलत भए कारबाहीको दायरामा ल्याउने, अदालतद्वारा जेल पठाउने होइन। अब गलत नभयो भने सोधपुछ गरिसकेपछि सटक्क छोडिदिने क्या। अब यो अन्तर्राष्ट्रियमा चाहिँ त्यो सोधपुछ ल्याउने, टक्क लाएर छोडिदिने गर्छ। अब यहाँ चाहिँ हल्ला बेसी भयो कि, अनि त्यो हल्लाले गर्दाखेरि बिचरा उनलाई चाहिँ अलिकति चरित्र हत्या भएको चाहिँ हो है, बाहिर चाहिँ एकदम चरित्र हत्या भएको हो। त्यस कारणले गर्दा अब भेटघाट भयो, टेन्सन केही पनि लिनु पर्दैन। किनभने अब लाइभमा किन गिफ्ट गर्न मिल्दैन रहेछ साथी, अहिले मेरो त्यो गिफ्ट आइटम नै बन्द भएर रहेछ। अलिकति बनाउनु रिपेयरिङ गर्नुपर्ने छ यो टिकटकलाई। म त्यत्तिकै होस्, चल्नु पर्दैन भन्ने हिसाबले चाहिँ म नचलाइराखेको यो गिफ्ट चाहिँ। अब तैपनि अब एक दुई दिन अलिकति फुर्सद मिलाएर एक दिन बनाउनु पर्ला साथी गिफ्ट पनि होइन। त्यस्तो छ है। अब सामान्य केस भन्दा पनि अब जो उजुरी हाल्ने मान्छे, जो चाहिँ नि मुद्दा हाल्ने मान्छे चाहिँ नेपालमै नआउने, अनि स्ट्याटसको भरमा मान्छेलाई चाहिँ त्यसरी इन्भेस्टिगेसन त गर्न पाइहाल्यो। अब केही नपाएर अब प्रहरीले अभद्र व्यवहार राखेर उसलाई छोडिदिँदैछ अब होइन। अब कति दिन राख्ने, त्यसपछि अब ऊ छोडिदिँदैछ। अब भए पनि अब मान्छेले त पुरै भिडियो उठाएर ए यो हालेर बलात्कारी यहाँ हुँ भन्यो नि त बिचरा। त्यसरी मान्छेको नैतिक पतन हुने गरी चाहिँ कसैलाई पनि गर्ने अधिकार छैन साथीहरू है। यो कुरामा चाहिँ मलाई ठ्याक्कै चित्त बुझेको छैन। कुरा बुझ्नु भएको छ नि, मलाई चित्त बुझेको छैन। त्यही भएर भाइलाई पनि मैले सम्झाएर आएको छु, टेन्सन केही पनि लिनु पर्दैन भाइ। अब यसमा गल्ती गरेको भए गल्ती जो पीडित छ पीडित आएर चाहिँ पक्राउ पुर्जी सुन्दैछु दाइ शेरबहादुर, उहाँहरूको पक्राउ पुर्जी काटिसकेको छ। अब उहाँहरू सही सलामत आउनुहुन्छ आफै, आफै नआयो भने इन्टरपोल आएर तान्छ नि, न त नआउने कुरै छैन। अब यो माछा पनि अब भुरा माछा सानो सानो होइन के, टाउको टाउकोमा छ। अब पहिला पहिला यसो काम देखाउँथ्यो हामीलाई, एउटालाई चाहिँ यसो तपाईँको चाहिँ पुलिसले पक्राउ पुर्जी काटे जस्तो देखाउँथ्यो पहिला पहिला होइन। यसो फलानालाई पनि समातेर हालेर इन्भेस्टिगेसन हुँदैछ अरे भने कमसेकम अहिले त पूर्व कोही 5 चोटि बनेको प्रधानमन्त्री, कोही 4 चोटि बनेको प्रधानमन्त्रीलाई समातेर हालिसक्यो भनेपछि त अब यो जतिको पावरफुल सरकार त को छ र होइन। दरै नारी त दह्रो छ नि त, भँगेराको मुटु भएको जस्तो मान्छेले कुखुराको मुटु भएको मान्छेले त कहाँ समाउँछ र भने क्या। त्यस कारणले त हामीलाई चाहिँ यो दुई तिहाईको सरकार चाहियो भनेर हामीले जोरदार चाहिँ हिजो अस्ति आवाज उठाएको होइन। यो यत्रो मेहनत गरेको कारण यही त हो नि, भ्रष्टाचार मुक्त नेपाल बन्नु पर्यो, सुशासन कायम हुनु पर्यो होइन। त्यसको लागि त हामीले त एकदमै सलाम ठोक्नुपर्छ, हेर्नु सलामै ठोक्नुपर्छ, सरकारलाई एकदमै सलाम ठोक्नुपर्छ। ए अमित,
नमस्कार है, नमस्कार।
अब मेरो केही भनेको छैन सर।
ए हो र?
ए म कहाँ, यो म दुनियाँ काम छ यो, अब टिकटक बनाएर हिँड्नु मलाई फुर्सद पनि भएन, यहाँ जाने मान्छे कोही नरहेछ।
अँ अँ है।
यतिकै यसो दुःख सुख पीडा पोखाउनु मात्र आउँछु म त तपाईँको मोबाइलमा।
ए अच्छा, त्यो पनि ठिक हो नि, तपाईँको पीडा सुन्नु नि राम्रो कुरा हो नि। अरूको पीडा सुनाउनु र आफ्नो पीडा सुन्नु के अरे पोख्नुमा त्यो नै धेरै राम्रो उच्च काम हो नि त।
त्यही त, अब यसो खुसी सेलिब्रेसन गर्ने, अब अपडेट गर्ने, यो पनि एउटा हाम्रो समाचार हो नि त।
हजुर।
अब मान्छेले भन्छ टिकटकै यहाँ हुँ भनेर, आज यो टिकटकले यो सामाजिक सञ्जालले यत्रो रेभोल्युसन ल्याएको के रे त, यत्रो दुई तिहाईको सरकार ल्याएको के हो?
अँ, हो त्यही त, त्यही त।
मान्छेहरू बुझ्दैनन्।
सही सदुपयोग गर्न सक्यो भने टिकटक पनि राम्रो हो नि, प्लेटफर्म हो नि।
अनि सही सदुपयोग गर्ने कहाँ पुगिसक्छ, गलत सदुपयोग गर्ने जति जेलभित्र जान्छ। त्यही हो, दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु पर्यो।
त्यति त हो। अँ, कता बाटोमा हिँड्दै हुनुहुन्छ त तपाईँ त?
म यहाँ खिचा पोखरीतिर मेरो गाडी चाहिँ खासै तल राखेको हुन्छु कि मैले।
ए अच्छा अच्छा।
अनि यो जाडो पनि आज माघ 15 जस्तो छ हेर्नुहोस्।
हिउँ परेको छ अरे कालिन्चोकतिर नि।
पऱ्यो होला, पऱ्यो होला। अब धन्न मैले चाहिँ एउटा ज्याकेट पसलतिर राखेको थिएँ र चट्ट उनेर हिँड्नु पाएँ कि आज।
अँ, पुरै चिसो छ एकदमै।
अब त ठक ठक्दै काम्ने जाडो छ हेर्नुहोस् एकदमै।
हजुर, ल हुन्छ।
हस् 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 हस्, Good night.
हस् हस्। Good night, good night.
ल है साथीहरू, 507 जना साथीहरूको डबल ट्याप ट्याप जम्मा 7 पोइन्ट। किन विधि अल्छी भएको है तपाईँहरू आजकल? आमा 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 आमा। यहाँ साँच्चीकै आज मेरो लाइभमा चाहिँ डबल ट्याप र गिफ्टिङ अप्सन मात्रै खोल्यो भए 1K viewers watching हुन्थ्यो पहिले। 1K watching त रेगुलर हुन्थ्यो मेरो है। अब मेरो गिफ्ट अप्सन पनि बन्द छ, केही गर्नु नि मिल्दैन, गाह्रो छ हौ मलाई। नमस्कार नमस्कार पिएम बालेन। जाडो छ, जाडो भए पनि तपाईँहरूसँग यसो गफ गर्दै गर्दै गइसकेपछि बाटो कटाउनु पनि मलाई सजिलो हुन्छ, बाटो कटाउनु असाध्यै सजिलो हुन्छ, हिँडेको जस्तो पनि हुँदैन। त्यही भएर पनि म चाहिँ तपाईँहरूसँग लाइभमा यसो जोडिएको पनि हो है। अब आज खुसीको कुरो चाहिँ आज दुईजना दम्पति जो यो देशलाई एकदमै शासन गरेर बसेको होइन, उहाँ जतिको मान्छेलाई पनि आज चाहिँ पक्राउ पुर्जी काटिएको छ। यसमा चाहिँ हामीले असाध्यै खुसी मान्नुपर्छ। दोषी होला नहोला कानुनले छानबिन गर्ने कुरा हो, न्यायालयले छानबिन कुरा गर्ने कुरा हो होइन। जस अब गृहमन्त्रीको काम चाहिँ भयङ्कर अगाडि बढाएको छ, यसलाई चाहिँ हामीले एकदमै ताली नै दिनुपर्छ साथीहरू है त, मजाले ताली नै दिनुपर्ने हुन्छ। तपाईँहरूलाई केही सोध्नु छ भने तल कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले केही सोध्नु छ भने तल। यो चुनाव सकेर पनि किन मान्छेले सोधिरहेको छ भने अझ पनि थाहा हुँदैन। कस्तो तपाईँहरू त मान्छे, यो चुनाव सोध्ने मान्छे त घाँसै रहेछ भने अझै पनि भने। यत्रो सरकार दुई तिहाईको सरकार बनिसक्यो, को हार्यो को जित्यो के के भयो भन्ने कुरा तपाईँ अझसम्म पनि हेर्दैन भनेपछि तपाईँ कुन युगमा छ साथी, कुन युगमा हो तपाईँहरू यार? अब के समात्ने भने उहाँहरू त्यहीँ भित्रै हुन्छ नि। अब बढी नै अराजक भयो, अब क्राइटेरिया भन्दा बाहिर गयो भने कोही बाँकी राख्दैन यार। हर्के बिर्के अजय भक्ते रामे कोही हुँदैन बाँकी, सब झ्यापचुप हो। सिधा कुरा जनतासँग हेर्नुहोस्, हर्के बिर्के अजय कोही बाँकी हुन्न। गलत काम गरेपछि त्यसको नतिजा भने चाहिँ खोरमै हो, खोरमै साथीहरू। कुरो बुझ्नु भएन तपाईँहरूले, खोरमै हो है। त्यो कुरा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नु। अब आउनुपर्ने मान्छे आउँछ, नआउने कुरै हुँदैन यार। जीबी आउँछ कि आउँदैन भनेर आउँछ, धैर्य गर्नुहोस् न। तपाईँहरूलाई एकैचोटि भ्लाट्ट ल्याएर दिनुपर्ने हो र भन्ने क्या। चिसो चिसो मौसमले यो मन त्यसै आमामामा, हिउँै पऱ्यो भनेपछि त के विधिको चिसो भएछ त आज है। 505 जना साथीहरू हेर्दै हुनुहुन्छ। पानी त परेको छैन अहिले, पानी परेको छैन, पानी परेको छैन, तर चिसो चाहिँ अत्याधिक नै छ है आज। तपाईँहरूले देखिरहनु भएको छ म कहाँ छु अहिले। 517 जना साथीहरूले हेर्दै हुनुहुन्छ है। चिसो चिसो, ए हामीहरूको सेयर चाहिँ पुगेर रहन्छ साथीहरू है। सबैजना साथीहरूले त्यो पिन गरेको भिडियोलाई चाहिँ, पिन गरेको भिडियोलाई एकचोटि एउटा कपी लिङ्क गरिदिनु त साथीहरू, एउटा लाइक र रिपोस्ट गरिदिनुहोस् त प्लिज। मेरो त्यो पिन गरेको भिडियोलाई एउटा लाइक एउटा रिपोस्ट गरिदिनुहोस् न प्लिज है। त्यसो गऱ्यो भने के हुन्छ भने त्यो चाहिँ मेरो लोकेसनको भिडियोहरू सबै देख्छ क्या है साथीहरू। मिठो मिठो साराले यो मन त्यसै रमाउँछ, ला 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 ला। अदालतलाई सरसफाइ गर्नु पर्यो अब बल्ल सोचेर। That's right point है साथीहरू। यो चाहिँ सरसफाइ चाहिँ तल पिउनदेखि हाकीसम्मै गर्नुपर्छ। यो ब्युरोक्रेसी भनेको छ नि तपाईँको कर्मचारी तन्त्र क्या, एउटा पिउनले हाकिमलाई घुमाइदिन्छ हेर्नुहोस् होइन। अब त्यो विकृतिहरू धेरै केलाउनु पर्ने छ। 35 वर्षदेखि चाहिँ शासन गरेर बसेको, त्यही अनुसारको चाहिँ उहाँहरूले राखेको छ होइन। कर्मचारी तन्त्र मनमानी छ। अब यस्तो कुराहरू पनि फिल्टर गरेर लानुपर्छ साथीहरू, मजाले फिल्टर गरेर लानुपर्छ। नेपाल बन्छ, मस्ती बन्छ है। सब पानी परेको छ आज, नहुन्छ। अब यो बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन। यसलाई मेलो लगाएर वान गरी जानुपर्छ क्या, 1 2 3 गरी बिस्तारै बिस्तारै सब। अझै र हर्क पनि गलत गलत हो र सर भन्नुभएको छ। अब अलिअलि लाइनमा आउनु लागेको छ अहिले। हर्क सम्पाङज्यू थोरै लाइनमा छ अहिले, नभए गलत त गलतै हो। ए नमस्ते नमस्ते हजुर, नमस्ते, सन्चै छु, नमस्ते नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ नि?
कहाँ पुगेर आउनुभयो त?
हामी यहाँ कार्यक्रममा सुटिङ थियो।
हो र? ए ल धन्यवाद, ठिक छ अहिले।
कस्तो छ दिदीलाई? ठिक छ है?
म पनि गाडी यहाँ छु, अनि लिन जानु। हस् हस्। 419जना साथीहरू हेर्दै हुनुहुन्छ। बाटोमा चिनेका दाजुभाइ दिदीबहिनीहरू भेट्ने गर्छ। आज मेरो फेसबुक खुल्छ कि भन्ने सानो झिनो आशा छ मलाई। मेरो 1,80,000 कसरी गलत भयो त हर्के भनेको छ। हर्कजी अलिकति अब चाहिने कुरा बोल्दैन, नचाहिने कुरा बोल्छन्। अब मै हुँ सर्वश्रेष्ठ, म बाहेक अरू कोही पनि मान्छे छैन भन्छन्। ती कुराहरू हामीलाई मन पर्दैन साथीहरू, होइन? अरू त उहाँको खिची टिउरी गर्नु के छ र, आफ्नो काम गर्नु, खुइ खुइ गर्नु, के के गर्नुपर्ने गर्नु नि। उहाँ पनि सांसदै हो, अरू पनि सांसदै हो नि। के अब उहाँ चाहिँ खतरै हो, मै मात्रै खतरा हो भनेर भन्नु मिल्दैन। सबैले जनताको भोट लिएर आएको सांसद हो क्या, होइन? हर्क सम्पाङले मात्रै जित्या हो र भने के? उहाँले 1-2 सिट 5-7 सिट जित्दैमा सर्वश्रेष्ठ हुन्छ? उहाँको समर्थक हो सबैभन्दा अराजक, काम नलाग्ने भनेको हो कि होइन? काम नलाग्ने भनेको चाहिँ उहाँको चाहिँ समर्थक हो क्या। समर्थकको त मलाई अनुहार हेर्नु मन लाग्दैन यार, केही राम्रो छैन यार भाइ। त्यो हप्तामा एक दिन ढुङ्गा उचालेर हुँदैन नि मेरो भाइ। हप्तामा एकचोटि श्रमदान गरेर ढुङ्गा उचालेर हुन्छ मासु भात खाएर भने क्या। त्यस्तो मान्छे त 24 घन्टा जङ्गलमै बसेर बस्नुपर्छ। खै के बनायो, खै कहाँ कहाँ बनायो? म त उस्तै देख्छु, धरान पनि उस्तै देख्छु, अलि उता यतापट्टि पनि यस्तै देख्छु। अनि के चाहिँ गरेँ खै? भाइ अब तिमीहरू मेरो त्यस्तो हेर्ने मान्छे मेरो लाइफ किन हेर्नु पऱ्यो भने क्या? तिमीहरूलाई कसले हेर भने मेरो लाइफमा? तिमीहरू खुइ खुइ जाऊ न यार। हामीलाई मन पर्दैन त मन पर्दैन नि, हामीलाई राम्रो भन्नु पऱ्यो नि। हामीलाई चाहिँ ए उनीहरूको समर्थकले भिडियो बनाएर त्यो भिडियोलाई काटेर या बडा दुनियाँ गरेर तिमीलाई राम्रो भन्यो, त्यसको के खाइदिएको र भाइ? हामीले हाम्रो भिडियो किन बिगारेर पठाए? हामीलाई किन बिना काममा चाहिँ अनेक खालको चाहिँ गाली गलोज गरे, अनि हामी चाहिँ सहेर बस्ने? मैले भेटेँ भाइ, भेटेँ, बलेलाई भेटेर म आएँ। उसलाई एकदम राम्रो छ, ठिक छ। अहिले त्यो मुद्दा पनि अब उसको चाहिँ अभद्रको भइहाल्यो होइन। अब उनलाई 2-4 दिन यसो सोधपुछ गर्छ, छोडिदिन्छ भाइ, होइन? अब मुद्दा स्ट्याटस लेखेको भरमा मान्छेलाई ल्याएर त्यसरी थुनेर राख्नु पाइन्छ र? पुलिस पनि त जवाबदेही हुनु पऱ्यो नि त, होइन? हामी त जोसुकै जेसुकै होस्। दाइ झिल्के चस्मा हानिदिउँ पर्दैन राजा मलाई त्यस्ता चस्मा सस्मा, त्यो चस्माले के गर्ने हो र बेकारमा यार भाइ, होइन? आफ्नो मेरो दौनारी खाए नखाई आफूलाई पुग्दैन केही। तिमीहरूले हानेको त्यो चस्मा र त्यो उसले के गर्नु बेकारमा? गुन्द्रुकको झोलमा जात फाल्नु है भाइ। जात फालिगएपछि खसीकै मासुमै जात फाले पो त्यो खसीको मासु खाएको थियो, ल खानु नआउने गुन्द्रुकको झोल खानु छ, के जात फाल्नु होइन? पक्राउ परेकै दिन पक्राउ पर्छ भाइ, उहाँहरू पक्राउ परेकै दिन पक्राउ हुन्छ, टेन्सन नगर्नुहोस्।
है, तिमीहरू त्यहाँ हामीलाई केही पनि नभन न, के बोलेछ तिमीहरूलाई भाइ? के भन्नु? तिमीहरूले चाहिँ जे पनि बोल्नु पायो होइन, अनि हामीले चाहिँ नमस्कार हजुर सर भनिदिनु पर्ने हो? हँ कि के हो? तिमीहरूले चाहिँ मन मुखमा आएपछि जे पनि बोल्दै भयो होइन, अनि हामीले चाहिँ तिमीहरूलाई राम्रो भनिदिनु, अनि हामीले चाहिँ तिमीहरूलाई राम्रो भनिदिनु पर्ने। कि के हो? त्यस्तो हुँदैन। कि के हो? त्यस्तो हुँदैन भाइ। अझै श्रेष्ठ।